नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना। तर कागजको अधिकारले खान पुगेन, अधिकारको अधिकारले यो देशमा अधिकार पाएन, मान्छेले मान्छेको दर्जा पाएन। गरिब, मजदुर, श्रमिक, सर्वहारा, सीमान्तकृत समुदायका मुद्दा उठान गर्न सजिलो छ, तर परिवारवाद, नातावाद, कृपावाद, भारद्वाजवादबाट छुटकारा पाउन उति नै गाह्रो छ। उच्च पदस्थको विलासी जीवनशैली र भड्किलो शहरले त्यो पुष्टि गर्छ। भ्रष्टाचार र महँगी यस्तै ढुङ्गीहरूको हुन्छ। यो देशका शासकहरू संविधानले श्रमिकलाई मालिक बनाएको छ भन्छन्, 100% झुट कुरा बोल्छन्। 1 करोड नेपालीलाई विदेशीले बदुवा मजदुर बनाएको छ। श्रमिकलाई न्यूनतम 35,000 पारिश्रमिक तोक्न नसक्ने अनि देश विकास हुँदैछ भन्दै ढोङ पिट्दै हिँड्छन्। श्रमिक, मजदुर र किसानको जीवनस्तर नभई देशको विकास भयो भन्नु अपराध हो। नेपालको सबै पार्टीहरू गरिब विरोधी छन्। सत्तामा पुग्दा महँगी बढाएर ढाड सेक्छन्, विपक्षमा हुँदा बन्द हडताल गरेर गाँस खोज्छन्। थला पर्ने सदैव गरिब, मजदुर, श्रमिक हुन्। किसानको तरकारी बारीबाट उठेको छैन, श्रमिकले उचित पारिश्रमिक मूल्य पाउँदैनन्, मजदुर बेरोजगार छन्, विद्यार्थी हायल कायल छन्। तर कसले बुझ्छ जमिनको पीडा? को हो जनताको हितैषी? कोही देखिएन। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस, अन्तर्राष्ट्रिय महिला दिवस, अन्तर्राष्ट्रिय सहकारी दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवसको काम र उपलब्धि के होला? यसले जमिनमा के फरकपन ल्यायो? केवल नेतालाई भाषण गर्ने, भत्ता पचाउने र कार्यकर्ता पोस्ने थलो मात्र भयो। तर पनि जनता चुप छन्। महिनौ चुलो नबले पनि, व्यवसाय नचले पनि श्रमजीवी जनता चुप छन्। अखबारका पाना पढ्ने हो भने, रेडियोका गाना सुन्ने हो भने मुलुकका भनिएका ठुलाबडाहरू भ्रष्टाचारमा रमेका छन्, कालोबजारीमा नाचेका छन्, तस्करीमा हाँसेका छन्। श्रमजीवीको भागमा महँगी छ, अभाव छ, बेरोजगारी छ, चौतर्फी विपन्नता छ, असुरक्षा छ, अन्याय छ, अत्याचार छ। यति हुँदा पनि श्रमजीवी वर्ग सुख खोज्दैनन्, मुख बोल्दैनन्, आवाज निकाल्दैनन्, धैर्य धारण गरेका छन्। जसरी श्रमिकका दुःख कष्टमा नेताहरू मौन धारण गर्छन्, नेताका सुख शैलमा श्रमिक जनताहरू धैर्य धारण गर्छन्। यो आपसी समझदारीको लक्ष्मण रेखा जस्तो बनेको छ। देश तन्नम बन्दै जाँदा रोजगारी गुम्दै गएको छ, उत्पादन छैन, चुलो बलेन त के भो, जनता चिउरा चपाउँछन्, चामल, गहुँ, मकै, कोदो जे फेला पार्छन् मुठ्याएर चपाउँछन्। नपाकेको अन्न विशेष तागतिलो हो भन्ने ठान्छन्, भोकको झोकमा मिठाई मान्छन्, खान्छन्, टन्न पानी पिउँछन्। काम छैन, रोजगारी छैन, हो जनतासँग केही पनि छैन। दुनियाँदारीसँग के हुन्छ? हुँदैन नि। नभएकैमै सन्तोष छ, गौरव छ। खाडी मुलुकहरू छन्, जान पाएकोमा दङ्ग छन्, जान्छन्। अरू मुलुक पनि छन्, जहाँ जान सक्छन् औकात अनुसार गएका छन्। सके बाँच्छन्, नसके मरिदिन्छन्। विदेशमा मर्नुको पनि इज्जत ठान्देका छन्। बाकसमा सुतेर नेपाल फर्कन पाइन्छ, फर्किएका छन्। हो, नेतासँग संवेदना छैन, दुखित पीडितहरूसँग उनीहरूको सहानुभूति छैन, त्यो उनीहरूको संस्कारमै छैन। नेताहरू जे पनि भन्न सक्छन्, अरूको दुःखमा हाँस्न रमाउन पनि सक्छन्, दुखीलाई गिज्याउन सक्छन्, दुःखमा दुःख थपिदिन सक्छन्। यस्तै हो, उनीहरू त लोभी भए, पापी भए, द्रव्य पिशाच भए, भोग विलासी भए, भोग विलास धान्नकै लागि पनि राजनीतिमा लागे। उनीहरू राजनीतिमा डुबेका छन्। फाली, गुन्डा, जाली, ठेकेदार, तस्कर र भ्रष्ट कर्मचारीहरूसँग मिलेर देश खाएका छन्, जनता खाएकै छन्। यिनीहरू जति खाए पनि नपुग्ने दरिद्र बनिसकेका छन्। नेता त्यागी बन्न सक्दैनन्, यदा कदा अर्जुनले डकार्ने बाहेक यिनीहरू अरू केही त्याग गर्न सक्दैनन्। उनीहरू चाहन्छन् जनता नडुबुन्, राजनीतितिर लालयित नहुन्। उनीहरू चाहन्छन् जनताका लागि त्यागकै बाटो ठिक छ, अझै त्याग गर्न सकुन् भन्ने ठान्छन्। उनीहरूलाई लाग्छ जनताहरू आफू भोको बसेर पनि सरकारलाई कर तिरुन्। स्थानीय तहदेखि केन्द्रीय तहसम्म उक्लेका हजारौं कर भोगीहरू छन्। जनताले तिरेको करकै तागतमा उनीहरू जनतामाथि शासन गर्छन्। जनताले तिर्ने कर नै तागत हो ठान्छन्। यिनका भोजन हो, लत्ता कपडा र सुख सयल हो। जनताले तिर्ने करबाटै यिनका राजसी रईसी गाडीहरू किनिन्छन्, महलहरू बन्छन्, ब्ल्याक लेभल र ब्लू लेभल जुटाइन्छन्। यिनीहरू आफ्नो विकास र समृद्धिका सडकमा गतिशील गतिमा हुइकिन्छन्, द्रुतगामी विमानमा अकासिन्छन्। कहिले जमिन, कहिले आकाश, कहिले नेपाल त कहिले अमेरिका, कहिले यहाँ त कहिले वहाँ। चार थुनबाट दुध नदिए गाई के इज्जत, किसिम किसिमको कर नतिरे जनताको के इज्जत। बरु जनतालाई हाई सुख छ, आनन्द छ, मस्ती छ, अर्जिनको डर छैन, टाउको दुख्दैन, पेट दुख्दैन, चोरीको डर छैन। छाप्रामा त चोर पस्यो भने पनि आफ्नै खल्तीको नोट छोडेर जान्छ होला, केही लिएर जाँदैन, भए पो लगोस्। नेता कहाँ चोर पस्यो भने श्रीमतीको गहना मात्रै बोकेछ भने पनि 2 करोड 3 करोडको बोक्छ। यिनलाई कहिले चोरले सुन बोक्ने डर, कहिले अख्तियारका कमिलाले किटिक्क टोक्ने डर, कहिले जुत्ताको मालासँग डर, कहिले कालो मोसोसँग डर, कहिले सुकमोल गालामा खस्रा हातका चड्कनको डर, कतै घेर्लान् कि भन्ने डर, कतै मार्लान् कि भन्ने डर, सडकमा निस्किँदा सडककै डर, गल्लीमा लाग्दा पस्दा गल्लीकै डर, आकाशको डर, भुइँको डर। उनीहरूलाई लाग्छ यो देशमा नेता हुन गाह्रो छ, तर जनता हुन सजिलो हो पनि। सत्तासीन हुन झन् गाह्रो छ। रोग लाग्दा उपचार गर्न अमेरिका पुग्नुपर्छ, थाइल्यान्ड पुग्नुपर्छ, राष्ट्रिय ढुकुटीबाट करोडौँ रकम बोकेरै पुग्नुपर्छ, साथी सङ्गाती र श्रीमती पनि लिएरै पुग्नुपर्छ। यस देशमा नेता हुन बहुत गाह्रो छ, जनता हुन सजिलो छ। भोक लाग्दा भए खाने, नभए कम्मरमा डोरी कस्ने, बिरामी हुँदा जङ्गलको झारपात पिसेर खाने, निको भए भइन्छ, नभए राम राम जप्ने। श्रमिक, किसान र मजदुरको मजबुरी यही हो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीले हृदयेन्द्र शाहलाई दिएको सुझावका विषयमा विभिन्न टिप्पणीहरू भएका छन्, तर ओलीलाई हृदयेन्द्रमाथि नै टिप्पणी गर्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्न उत्तिकै रूपमा उठेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहपछि राजाको दावेदार को भन्ने प्रश्नमा आम रूपमा उठ्दै आएको छ, तर यसको जवाब जो कोहीले सजिलै दिन सक्ने अवस्था छैन। यस्तैमा पूर्व युवराज पारस पुत्र हृदयेन्द्रलाई भावी राजाको दावेदारको रूपमा चर्चा गरिँदै आएको छ। यही अवस्थामा ओलीले उक्त टिप्पणी गर्नुले के ओली हृदयेन्द्रसँग डराएका हुन् भन्ने प्रश्न उठेको छ। हेरौँ यो रिपोर्ट।
वर्तमान व्यवस्थाका नेताहरूले राजावादी गतिविधिमाथि अनेकौं टिप्पणी गर्दै आएका छन्। पछिल्लो समय मुलुकमा बढ्दो राजावादी गतिविधिप्रति सरकार रक्षात्मक नै बन्नु परेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै राप्रपा नेपाल र दुर्गा प्रसाई नेतृत्वको राजावादी समूह समेत राजतन्त्रको पक्षमा आक्रामक रूपले प्रस्तुत भइरहेको छ। राज संस्था पुनर्स्थापनाकै लागि भन्दै दुर्गा प्रसाईको नेतृत्वमै तीनकुनेमा बृहत प्रदर्शन समेत भयो। यो घटनामा केहीको ज्यान नै गएपछि राजावादी आन्दोलनको गति सुस्ताउने अनुमान गरिएको थियो। यद्यपि वर्तमान व्यवस्थामाथिको प्रश्न र वैकल्पिक प्रणालीको खोजी अझ तीव्र रूपमा भइरहेको छ, तर दलहरू भने राजतन्त्रको विपक्षमा डटेर उभिरहेका छन्।
फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारिया राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकरी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो, यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ।
ओलीका प्रहारहरू पनि उस्तै। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजावादी गतिविधिप्रति तीव्र असन्तुष्टि जनाउँदै राजतन्त्र फेरि फर्कन नसक्ने जिकिर गर्दै आएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्रदेखि उनका नाति हृदयेन्द्र वीर विक्रम शाहसम्मलाई राजा बन्ने अभिलाषा नबोक्न चेतावनी दिएका छन्। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहपछि अन्य पात्रमा राजा बन्ने चरित्र नरहेको भन्ने आम टिप्पणी हुने गरेका छन्। यद्यपि कतिपयबाट पारस शाहका छोरा हृदयेन्द्रलाई लिएर भावी राजाको रूपमा चित्रण गर्ने गरिएको छ। यस्तैमा प्रधानमन्त्री ओलीले भने उनलाई राजा बन्ने अभिलाषा त्यागेर कलाकारितामा लाग्न सुझाव दिएका हुन्।
अचम्म लाग्छ, बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो भौ भौ गरेको छ, उता फर्क्यो भौ भौ गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। ढुक्कले अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
पूर्व राजा ज्ञानेन्द्र शाहपछि राजाको दावेदार को भन्ने प्रश्नमा आम रूपमै उठ्दै आएको छ। तर यसको जवाब जो कहिले सजिलै दिन सकिने अवस्था छैन। यस्तैमा पूर्व युवराज पारस पुत्र हृदयेन्द्रलाई भावी राजाको दावेदारका रूपमा चर्चा गरिँदै आएको छ। यही अवस्थामा ओलीले उक्त टिप्पणी गरेका हुन्। कसरी सुरु भयो हृदयेन्द्रको चर्चा? प्रधानमन्त्री ओलीले हृदयेन्द्रलाई दिएको सुझावका विषयमा विभिन्न टिप्पणी भइरहेका छन्। तर ओलीलाई हृदयेन्द्रमाथि नै टिप्पणी गर्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्न पनि उत्तिकै रूपमा उठेको छ। यसको कारणमा नायिका सुरक्षा पन्तले एक टेलिभिजन कार्यक्रममा हृदयेन्द्रलाई कलाकारिता क्षेत्रमै लाग्न सुझाव दिएकी थिइन्। त्यसपछि पूर्व राज परिवारकै व्यक्तिलाई कलाकारितामा आउन सुझाव दिएको भन्दै सुरक्षा तीव्र आलोचनाको शिकार बनिन्। यसपछि नै ओलीले सुरक्षाको पक्ष लिँदै हृदयेन्द्रलाई राजा बन्ने अभिलाषा त्यागेर कलाकारितामा आउन सुझाव दिएका हुन्। विवादको विषयमा के भन्छन् हृदयेन्द्र? आफूलाई लिएर राजनीति र कलाकारिता क्षेत्र नै तरङ्गित भएपछि हृदयेन्द्रले पनि जवाफ फर्काएका छन्। राजनीतिबाटै टाढा रहेको अवस्थामा प्रधानमन्त्री सम्मले नै टिप्पणी गरेपछि हृदयेन्द्रले भनेका छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैलाई आफ्ना विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ। सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुपन फैलाउँ। नेपालीहरूले एक अर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्न। हृदयेन्द्रको सठिक र सन्तुलित जवाफलाई धेरैले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। अर्कोतर्फ राजा बन्ने चाहनै अभिव्यक्त नगरेका र राजनीतिबाटै कोसौँ टाढा रहेका हृदयेन्द्रलाई चेतावनी शैलीमै गरेको टिप्पणीप्रति भने प्रधानमन्त्री ओली पूर्व राजाको तेस्रो पुस्तासँग नै डराएको रूपमा व्याख्या भइरहेका छन्।
दर्शकवृन्द, संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षमा रूपन्देही कारागारमा छन्। कारागारमा रहेका लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएका छन्। कतिपयले सहकारी प्रकरणमा रविलाई अनावश्यक झमेलामा पारेको आरोप पनि लगाउने गरेका छन्। मङ्गलबार बुटोलको सुप्रिम सहकारी हिनामिना प्रकरणका जाहेरीकर्ता नारायण पहराईले जाहेरी नदिएको खुलासा गरे। यसले रविको मुद्दा थप रहस्यमय बनेको छ। हेरौँ यो रिपोर्ट।
नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न भूमिका खेलेका सभापति रवि लामिछानेको सहकारी प्रकरणमा नयाँ ट्विस्ट देखिएको छ। पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका लामिछानेमाथि मुद्दा हाल्ने मध्येका एक नारायण पहराईले जाहेरी नै नदिएको खुलासा गरेपछि यो प्रकरणमा नयाँ ट्विस्ट आएको हो। सभापति रवि र रासोपा नेता कार्यकर्ताले सरकारले राजनैतिक प्रतिशोध साधेको दावी गरिरहेका बेला लामिछानेलाई राहत महसुस हुने गरी पहराईले अभिव्यक्ति दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा पहराईले रवि लामिछाने विरुद्ध आफूले जाहेरी नदिएको र बचत फिर्ताका लागि मात्रै जाहेरी दिएको दावी गरेका छन्। साथै उनले प्रहरीको अनुसन्धान बचतकर्ताको रकम फिर्ता गर्नुभन्दा पनि लामिछानेको राजनीतिक करियर सकाउन केन्द्रित रहेको जिकिर गरेका छन्।
यसले सत्ताको बलमा लामिछानेलाई प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नक्कली जाहेरवाला बनाएर रवि सकाउने खेलमा लागेको भन्ने आरोपमा बल पुगेको छ। यसअघि पनि रासोपा समर्थकले रविमाथि सरकारले नक्कली जाहेरीवाला खडा गरेर रविलाई कारागार पठाएको हुन सक्ने आशंका गर्दै आएका थिए। कतिपयले प्रहरी अनुसन्धानमा समेत प्रश्न चिन्ह खडा गरेका छन्। यस्तोमा के प्रहरीको भूमिका शंकास्पद छ? नेपाल प्रहरीका पूर्व अधिकारीको भनाई यस्तो छ।
पहिलो कुरो त हामीहरूले के बुझ्नु पर्यो भने नक्कली जाहेरीको आधारमा कुनै पनि मुद्दा नेपाल प्रहरीको अनुसूची 2 भित्रका मुद्दा 10 नम्बर डायरीमा दर्ता हुँदैन। त्यो भनेको मुद्दा दर्ता गर्ने औपचारिक दस्तावेज भनेको नेपाल प्रहरीमा हुने 10 नम्बर डायरी। त्यो डायरीमा मुद्दा चाहिँ नि डुप्लिकेट मुद्दाहरू तपाईले जाहेरी त दिनुभएको छैन, तर तपाईको नाममा मुद्दा दर्ता भयो, त्यो असम्भव हुन्छ हैन। यो फौजदारी न्याय प्रणालीले यस्ता जाहेरीको परिकल्पनै गर्दैन।
नेपालमा पछिल्लो समय मुद्दामा होस्टाइल गर्ने प्रचलन बढ्दो मात्रामा छ। अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी प्रकरणमा समेत होस्टाइलकै कारण पल कारागारको समय बाँकी छँदै थुनामुक्त भएका थिए। रवि लामिछानेको हकमा समेत जाहेरवाला भनिएका पहराईले जाहेरी नदिएको दावी गरेपछि सास फेर्ने मौका पाउने विश्लेषण भइरहेको छ।
जाहेर दिने व्यक्ति पीडित भनिएको व्यक्तिको पनि त्यहाँ बयान लिइन्छ। त्यो बेलामा होइन यो मैले चाहिँ नि नबुझिकन जाहेरी दिएको हो, उहाँको दोष छैन भनेर बोल्नु भनेकै चाहिँ नि होस्टाइल हुनु हो। मेन कुरो त्यही हो, होस्टाइल भनेकै त्यही हो। उहाँको त्यो क्षणिक आवेशमा आएर दिएँ वा कोही व्यक्तिको चाहिँ दबाबमा आएर दिएँ, मैले नबुझिकन जाहेरी दिएँ, अहिले चाहिँ नि बुझ्दाखेरि उहाँ चाहिँ नि होइन रहेछ भनेर भन्नु नै चाहिँ होस्टाइल हुनु हो, मुद्दा कमजोर बनाउनु हो हैन। त्यस्ता व्यक्तिलाई पनि कानुनले त सजायको चाहिँ नि भागीदार गरेको छ। अछाममा एउटा केस चाहिँ नि भएको छ, एकजना महिला होस्टाइल भए बापत चाहिँ नि कोर्टले चाहिँ नि सजाय नै दिएको छ। हेर्नुहोस्।
के हो त होस्टाइल भनेको? यता कानुनका जानकारहरू भने जाहेरीकर्ताले जाहेरी नदिएको अवस्थामा अनुसन्धान गर्ने अधिकारीले गलत अनुसन्धान गरे मुलुकी अपराध संहिता अनुसार कारबाही हुने, तर कारबाहीको माग भने स्वयं रवि लामिछानेले गर्नुपर्ने बताउँछन्।
जाहेरीकर्ता आफैले मैले जाहेरी दिएको होइन भनेर भनेको र स्वीकारेको हो भने यसमा अनुसन्धान गर्ने अधिकारी को हो? त्यो अनुसन्धान गर्ने अधिकारीले गलत अनुसन्धान गरेकोमा कारवाही हुने हाम्रो मुलुकी फौजदारी संहितामा त्यो व्यवस्था छ। मुलुकी अपराध संहितामा यो गलत अनुसन्धान भएको यदि हो भने उहाँलाई कारवाही हुन्छ, तर त्यो कारवाही माग चाहिँ फेरि रवि लामिछानेले आफैले माग गर्नुपर्छ। सबभन्दा पहिला पीडितहरूले सहकारी विभागमा निवेदन दिनुपर्छ। सहकारी विभागमा निवेदन दिए पछाडि त्यो निवेदनको आधारमा सहकारी विभागले पत्राचार गरेपछि बल्ल प्रहरीले जाहेरी लिन पाउने हो। प्रहरीले जाहेरी लिएर पनि उसले जाहेरीको आधारमा मात्रै पनि मुद्दा चलाउन सक्दैन। मुद्दा चलाउन त्यो जाहेरी शनाखत पनि गराउनुपर्छ र जाहेरी दर्ता गरेको र जाहेरी दर्ता गरेको जानकारी पनि उसलाई दिनुपर्छ जाहेरी दिने मान्छेहरूलाई।
नेपाली राजनीतिमा पार्टी स्थापना गरेको 6 महिनामै एकै सिटसहित संसदको चौथो ठूलो दल बनेपछि रासोपा ठूला दलमाथि चुनौतीको रूपमा उदाएको थियो। त्यसपछि दुई पटक तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्री बनेका लामिछानेलाई ठूला दलले ढोक्सामा पारेको आरोप लाग्दै आएको छ। सुरुमा नागरिकता प्रकरण र यतिबेला सहकारी प्रकरणले रवि र रासोपाप्रति नागरिकको विश्वास घट्दै गएको छ। राजनीतिमा एकाएक छलाङ मारेका रविलाई नेपालको भावी प्रधानमन्त्रीका रूपमा समेत हेर्न थालिएको थियो। तर यसैबीच काङ्ग्रेस महामन्त्री गगन थापाको सक्रियता र ओली सरकारको चाहनामा रवि प्रतिशोधको दलदलमा फसेको रासोपाको दावी छ।
नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनु।
5 महिनाको मौनता तोड्दै चैत्र 17मा राजनैतिक गतिविधिमा संलग्न हुने प्रण गरेका रविलाई रूपन्देही उच्च अदालत तुलसीपुर इजलासको आदेशमा चैत्र 22 को मध्यरातमा आफ्नै निवास काठमाडौँको चप्पलीबाट पक्राउ गरिएको थियो। भोलिपल्ट अर्थात् चैत्र 23मा चितवनमा जनयात्राको आह्वान गरेका रवि कार्यक्रम हुन नपाउँदै रूपन्देही कारागार चलान भए। यसबीचमा रविले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरे पनि अदालतले चासो दिएको छैन। रासोपा नेताहरू सरकारले अदालतदेखि प्रहरीसम्म सेटिङ गरेको आरोप लगाइरहेका छन्।
एमाले सांसद सूर्य थापाको नेतृत्वमा बनेको सहकारी छानबिन समितिले बचतकर्ताको 88 अर्ब रकम अपचलनको प्रतिवेदन सार्वजनिक गर्दै रविमाथि अनुसन्धान तेर्स्याएको थियो। लामिछानेलाई सुरुमा पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाटै पक्राउ गरिएको थियो। पोखरामा 84 दिनको हिरासत बसाएपछि न्यायाधीश नीतिश राईको इजलासले उनलाई 65 लाख धरौटीमा छाडेको थियो। त्यस लगत्तै बुटोलको सुप्रिम सहकारी प्रकरणमा 1 करोड, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख र सहारा चितवनको बचत रकम प्रकरणमा 54 लाख धरौटी रकम बुझाएका थिए। सबै जोडेर लामिछानेले कुल 2 करोड 79 लाख धरौटी रकम बुझाएका छन्।
दर्शकवृन्द, बुधबार बिहान राजधानीको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा दुई राजनीतिक दलबीच एकता घोषणाको सभाको तयारी हुँदै थियो। गएको आमचुनावबाट तराई मधेसमा उदाएका दुई पार्टी नागरिक उन्मुक्ति र जनमत एकै छानामुनि आउन लागेका थिए। तर उत्साहको त्यो चुलीमा पुग्दै गर्दा राजनीतिक मञ्च एकाएक प्रहरीको रङ्गमञ्चमा बदलियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गरिएपछि एकता घोषणा सभा स्थगित गरियो। हेरौँ यो रिपोर्ट।
बुधबार बिहानैदेखि कमलादी स्थित प्रज्ञा भवनमा उत्साहको लहर चलेको थियो। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको बहुप्रतीक्षित एकता घोषणा हुने खबरले माहौल गर्मिएको थियो। उपेक्षित समुदायको प्रतिनिधित्व गर्दै आएका यी दुई शक्तिहरू अब एउटै छातामुनि आउने तयारीमा छन् भन्ने सुन्दा दुवै पार्टीका नेता तथा कार्यकर्ताहरू उत्साहित मुद्रामा देखिएका थिए। देशलाई निकास दिने सपना बोकेर आएको नेता कार्यकर्ताहरूले बताइरहेका थिए।
सीके राउतले चाहिँ अब उसको नागरिक उन्मुक्ति पार्टीका चाहिँ रेशम चौधरीलाई म के भन्न चाहन्छु भने अब चाहिँ वास्तवमा चाहिँ अहिलेसम्म चाहिँ साना साना चाहिँ पार्टी थियो, अब एउटा विशाल पार्टी बनिराखेको छ। अब चाहिँ उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने जुन उहाँहरूले चाहिँ आवाज उठाएर चाहिँ यहाँसम्म पुग्नु भएछ त्यो आवाजलाई चाहिँ लागू गराउने चाहिँ प्रयास गर्नुपर्छ। मेरो भनाइ यही हो, मेरो सुझाव पनि यही हो।
अब यो पार्टी दुईटै पार्टी एक भएपछि यो पीडित उपेक्षित वर्गहरूको लागि यो एउटा निकास दिने, एउटा तिनीहरूको भविष्यको लागि हामी सम्झेछौँ। यो अगाडि आउने निर्वाचनमा यो देशको निम्ति निकास दिन्छ, त्यसको निम्ति यो हामी धेरै उत्साहित छौँ। यो नागरिक उन्मुक्ति र जनमत पार्टी दुईटै मिलेर अगाडि बढ्यो भने यो देशलाई के हुन्छ भन्ने हामी सोच लिएका छौँ।
तर त्यो उत्साह धेरै बेर टिक्न सकेन। एकीकृत पार्टी घोषणाको तयारी भइरहेका बेला नै अचानक नाटकीय मोड आयो। रेशम चौधरीलाई प्रहरीले कार्यक्रमस्थल प्रज्ञा प्रतिष्ठानबाटै पक्राउ गरी एकाएक दिल्ली बजार कारागारमै पठायो। एकछिन अघिसम्म उल्लासित देखिएको माहौल एकाएक तनावपूर्ण बन्यो। स्तब्धता र आक्रोशले भरिएको वातावरणमा केही कार्यकर्ताहरू चौधरीको समर्थनमा दिल्ली बजारतर्फ हानिए भने बाँकीले कार्यक्रम स्थलमै सरकार विरुद्ध नाराबाजी गरे। आक्रोशित कार्यकर्ताहरूले वर्तमान व्यवस्थाका विरुद्ध पनि नाराबाजी गरे। रेशम चौधरीको पक्राउले पुनः एकपटक नेपालको पहिचान, राजनीति र सत्ताको खेलबीचको अन्तर्द्वन्द्व सतहमा ल्याएको छ। एकताका लागि बसेको मञ्चबाटै चौधरीलाई उठाएर लैजानु सामान्य प्रशासनिक कार्य जस्तो देखिए पनि यसको समय र तरिका राजनीतिक नियतबाट प्रेरित भएको आशंका गरिएको छ। मधेसको पहिचान र अधिकारका विषयमा विभिन्न धार भएका दलहरूबीच एकताको सम्भावना देखिँदै गर्दा त्यही क्षण उनलाई पक्राउ गर्नुले एउटा गहिरो सन्देश दिएको छ। राज्य वा केही शक्तिशाली घेराहरूलाई यस्तो एकता मन परेको थिएन। के वास्तवमै अन्य मधेसवादी दलहरू मिलेर यो एकता प्रक्रिया भाड्न खोजिरहेका छन्? यदि जनमत पार्टीको आरोपमा केही साँचो अंश छ भने यो मधेस राजनीतिमा गम्भीर खाडलको संकेत हो।
सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ।
भने मधेसवादी भन्दा पनि हामीले कसैलाई टार्गेट गरेका छैनौँ, तर धेरैजना चाहिँ धेरै पार्टी धेरै नेताहरूले यो एकता प्रक्रियालाई मन पराइराख्नु भएको थिएन। जसले आफ्नो चाहिँ शासन सत्ता यसरी फुट डालो राजनीति गरो जुन सिस्टमबाट चलिराख्नु भएको थियो, वास्तवमा उहाँहरूले पटक पटक चाहिँ यो एकता नहोस् भन्ने अनेकौँ षड्यन्त्रहरू गरिराख्नु भएको थियो। आज त्यही देखिएको खासमा।
त्यो दुईटा शक्तिलाई एक ठाउँमा आयो भने अब ठुलो चाहिँ तपाईँको पब्लिक समर्थन यी दलहरूले हासिल गर्ने भए भन्ने हिसाबले त नजा डिस्टर्बेन्सका कुराहरू गर्नु, तँलाई अनेक किसिमको हामी पदहरू चाहिँ तैँले प्राप्त गरिरहेको पदहरू खुलेआम रूपमा तैँले पाउँछस् भन्ने कुराहरू गर्ने, लोभ देखाउने, लालचा देखाउने र यसलाई भाँड भन्ने तत्त्वहरू तपाईँको यहाँ हाबी नभएका थिएनन्, थिए।
सत्ता प्राप्तिका लागि पहिचानकै राजनीतिमा रमाएका दलहरू एक अर्काको खुट्टा तान्न तयार छन् भन्ने यो जनताका लागि दुर्भाग्यपूर्ण हो। तर मुद्दा नै विचाराधीन अवस्थामा सर्वोच्चबाट पुगेको भनिएको पत्र नै विवादित बनेको छ। सर्वोच्चको मुद्दा तथा रिट शाखाका शाखा अधिकृत महिमान सिंह विष्टले चौधरीलाई पक्राउ गर्न पत्र जारी गरेका थिए, जसलाई प्रहरीले कार्यान्वयन गर्दै चौधरीलाई पक्राउ गरेको थियो। विष्टले लेखेको पत्र नै विवादित बनिदियो। तत्काल थुना मुक्त गर्ने सर्वोच्चले प्रहरीलाई पत्र पठाएसँगै चौधरी बुधबार नै कारागार मुक्त भएका छन्। यद्यपि यही कचिङ्गलका बीच दुई पार्टी एकता घोषणा कार्यक्रम भने अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगित गरिएको छ।
दर्शकवृन्द, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्ने प्रहरीको भूमिका विवादास्पद बनेको छ। सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्ट आफै प्रहरी कार्यालय पुगेर आफैले हस्ताक्षर गरेको चौधरीलाई कैदमा राख्नु भन्ने बेहोराको पत्र थमाएकै आधारमा केही बेरमै प्रहरीले चौधरीलाई नियन्त्रणमा लिएर तत्काल दिल्ली बजार कारागार पुर्याई 4 घण्टा थुनेको थियो। चौधरी बुधबार एकाएक पक्राउ परेपछि विकसित घटनाक्रमले नेपालको न्यायिक र राजनीतिक प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। हेरौँ यो रिपोर्ट पनि।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बुधबार एकाएक पक्राउ परेपछि विकसित घटनाक्रमले नेपालको न्यायिक र राजनीतिक प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकताको घोषणा कार्यक्रममा सहभागी हुन लाग्दा चौधरीलाई प्रहरीले सर्वोच्च अदालतको पत्र भन्दै पक्राउ गरेको थियो। उक्त पत्रमा टिकापुर घटना सम्बन्धी मुद्दामा उनलाई पुनः कारवाही गर्न निर्देशन दिएको उल्लेख थियो। तर सर्वोच्चले पछि उक्त पत्र अवैध भएको पुष्टि गर्यो, जसले यो प्रकरणलाई नयाँ मोडमा पुर्यायो। सर्वोच्चको मुद्दा शाखा अधिकृत महिमान सिंह विष्टले जारी गरेको उक्त पत्रमा चौधरीको आम माफी गलत भएको र उनलाई थुनामा राख्नुपर्ने उल्लेख थियो। तर पत्र अवैधानिक ठहरेपछि सर्वोच्चले तत्काल अर्को आदेश जारी गरी चौधरीलाई रिहा गर्न निर्देशन दियो र विष्टलाई प्रहरीले नियन्त्रणमा लियो। विष्ट आफैले प्रहरी कार्यालयमा पुगेर हस्ताक्षर गरेको पत्रका आधारमा प्रहरीले चौधरीलाई पक्राउ गरी 4 घण्टासम्म दिल्ली बजार कारागारमा थुनामा राखेको थियो। न्यायालयको विश्वसनीयतामाथि संकट। यो घटनाले नेपालको न्यायालयको पारदर्शिता, जवाफदेहिता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। निम्न तहका कर्मचारी विष्टले यति ठूलो आपराधिक कार्य कसरी गर्न सक्थे भन्ने प्रश्नले न्यायालयको आन्तरिक व्यवस्थापन र निगरानी प्रणालीमाथि शङ्का उत्पन्न भएको छ। महिमान सिंह विष्टको यो कदमको पछाडि व्यक्तिगत स्वार्थ मात्रै नभएर राजनीतिक दबाव वा कुनै ठूलो योजना भएको विश्लेषण भइरहेको छ। यद्यपि यो विषयमा ठोस प्रमाण बाहिर आएको छैन। कानुन व्यवसायीहरूले सर्वोच्च अदालतलाई यो घटनाको गहिरो छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न माग गरेका छन्। साथै न्यायिक प्रक्रियालाई पारदर्शी बनाउन र यस्ता घटना दोहोरिन नदिन संरचनात्मक सुधारको आवश्यकता औँल्याइएको छ। मधेसवादी दलहरूले कर्मचारीलाई प्रयोग गरी राजनीतिक नेतृत्वबाट षड्यन्त्र भएको आरोप लगाएका छन्।
पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन् कि पुरा जनताको नजर थियो यसमा चाहिँ।
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन, म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर।
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलमै सभास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ, आजै आदेश किन जारी भयो? यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ।
प्रहरीको हतार शंकास्पद। रेशम चौधरीलाई पक्राउ गर्ने प्रहरीको भूमिका पनि विवादास्पद बनेको छ। सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्ट आफै प्रहरी कार्यालय पुगेर आफैले हस्ताक्षर गरेको चौधरीलाई कैदमा राख्नु भन्ने बेहोरा पत्र थमाएकै आधारमा केही बेरमै प्रहरीले चौधरीलाई नियन्त्रणमा लिएर तत्काल दिल्ली बजार कारागार पुर्याएर 4 घण्टा थुनेको थियो। विधि प्रक्रियाकै उपहास हुने गरी सर्वोच्चको एक कर्मचारीका नाममा गएको पत्रकै आधारमा चौधरीलाई तत्कालै पक्राउ गरी कारागार चलानसम्म गर्ने प्रहरीको हतारको भूमिका शंकास्पद देखिएको छ। सत्ता गठबन्धन दलका नेता समेत रहेका चौधरीमाथि भएको यो कदम प्रहरी नेतृत्वदेखि गृहमन्त्री र प्रधानमन्त्रीसम्म समन्वय बिना प्रहरी अधिकृत तहबाट मात्रै भयो भनेर विश्वास गर्ने बलियो आधार देखिँदैन। सामान्य कार्यकर्ता पक्राउ गर्दा पनि राजनीतिक अनुमति लिने प्रहरीले अवैध पत्रको वैधानिकता नजाँची किन हतार गर्यो? यो कुनै राजनीतिक दबाव वा सुनियोजित कदम थियो? यो प्रश्नले प्रहरीको विश्वसनीयतामाथि गम्भीर संकट पैदा गरेको छ। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भुक्तान गरिरहेका चौधरीलाई 14 जेठ 2080मा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। त्यसविरुद्ध सर्वोच्चमा परेको रिट विचाराधीन छ र अर्को सुनवाई 10 असारमा तोकिएको छ। यस्तो अवस्थामा असम्बन्धित कर्मचारीको हस्ताक्षरमा जारी पत्रका आधारमा पक्राउ गरिनु शंकास्पद छ। यसले प्रहरीको कार्यप्रणाली र संगठनात्मक पारदर्शितामाथि प्रश्न उठाएको छ। महिमान सिंह विष्टको विवादास्पद इतिहास।
सर्वोच्च अदालत जस्तो निकायबाट भएको फिल्मी शैलीको क्रियाकलाप गराउने शाखा अधिकृत विष्टको पृष्ठभूमि नै यस्तै विवादित रहेको पाइएको छ। उनी यसअघि जुन जुन कार्यालयमा बसे त्यही केही न केही उपद्रव मचाउने गरेका थिए। सर्वोच्चमा कार्यरत हुनुभन्दा पहिले उनी कञ्चनपुर जिल्ला अदालतमा तहसिलदारका रूपमा कार्यरत थिए। त्यहाँ हुँदा पनि उनले एउटा मुद्दाको दरपीठको आदेश गर्दा कानुन व्यवसायमाथि व्यक्तिगत तहको गाली गलौज गरेका थिए। उनको दरपीठ आदेशप्रति कञ्चनपुर बारले मात्रै नभई केन्द्रीय बारले नै विज्ञप्ति जारी गरी विभागीय कारवाहीको माग गरेको थियो। कारवाहीको माग गरी नेपाल बार विरुद्ध विष्टले 3 पृष्ठको विज्ञप्ति नै निकालेर फेरि उही स्तरको गाली गलौज र आफ्नो महिमा मण्डन गरेका थिए। कञ्चनपुर जानु अघि विष्ट नुवाकोट जिल्ला अदालतमा कार्यरत थिए। त्यहाँ रहँदा पनि उनले तत्कालीन न्यायाधीश लोकजङ शाहसँग लफडा गरेका थिए। न्यायाधीश शाहसँग व्यक्तिगत तहमा उत्रेर झगडा गरेपछि उनलाई कारवाही स्वरूप कञ्चनपुर पुर्याइएको थियो। रेशम चौधरी पक्राउ प्रकरणले नेपालमा कानुनी राज्यको आधारभूत सिद्धान्तहरू नै कति कमजोर छन् भन्ने प्रश्न देखाएको छ। सर्वोच्च अदालत र नेपाल प्रहरी जस्ता संस्थामा आन्तरिक अनुगमन र जवाफदेहिताको खाँचो अझ गहिरो रूपमा महसुस गराउने यो घटनाको छानबिन निष्पक्ष र पारदर्शी हुन आवश्यक छ।
दर्शकवृन्द, अहिले जनआक्रोशको तारोमा छन् प्रधानमन्त्री केपी शर्मा ओली। सङ्गठित र सञ्जाल मार्फत उनको चर्को आलोचना हुने गरेको छ। ओली सरकारका प्राथमिकता र शासन गर्ने शैलीले उनलाई आलोचित बनाइरह्यो। राजावादीदेखि माओवादीसम्म, बालेनदेखि बाबुरामसम्मले सरकारमाथि प्रश्न उठाइरहे। यसैबीच शिक्षक पनि सडकमा ओर्लिएपछि सरकारलाई हम्मे हम्मे परेको थियो। विद्यालयमा भर्ना रोकिएको थियो, उत्तर पुस्तिका जाँच भएको थिएन भने प्रधानमन्त्री ओली र शिक्षक नै आम्ने सामने हुनुपर्ने अवस्थाको सिर्जना भएको थियो। शिक्षक अहिले नै विद्यालय शिक्षा ऐन बिना पछि नहट्ने बताइरहेका थिए भने सरकार तत्काल उक्त माग पूरा हुन नसक्ने बुझाइमा थियो। मिलनबिन्दु फेला परेको थियो। शिक्षा मन्त्रीमा रघुजी पन्त आएपछि उनले मिलनबिन्दु भेटाएका छन्। हेरौँ यो रिपोर्ट पनि।
शिक्षा मन्त्री रघुजी पन्त सङ्कटै सङ्कटबाट घेरिएका प्रधानमन्त्री ओलीका लागि सङ्कट मोचकका रूपमा देखा परेका छन्। चैत 20 गतेदेखि शिक्षक शैक्षिक हडतालमा थिए। आन्दोलनकै दौरान विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनु पर्यो। शिक्षक आन्दोलनको दबाव अनि त्यसको समाधानका लागि प्रधानमन्त्रीबाट आवश्यक सहयोग नपाएपछि राजीनामा दिइएको बताइयो। विद्या भट्टराईको राजीनामापछि ओलीले नयाँ शिक्षा मन्त्रीको रूपमा अघि सारे रघुजी पन्तलाई। नेकपाकालीन बहसमा ओली विरोधी खेमामा रहेका र पछि 10 भाइको उपमा लिँदै भए पनि एमालेमै बसेका उनी शिक्षा मन्त्रीमा आएपछि शिक्षकहरूसँगको संवाद निष्कर्षमा पुग्यो, जसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही राहत दिएको हुनुपर्छ। ओलीका सङ्कटमोचक बन्दै रघुजी। अहिले जनआक्रोशको तारोमा छन् प्रधानमन्त्री केपी शर्मा ओली। सङ्गठित अनि सञ्जाल मार्फत उनको चर्को आलोचना हुने गर्छ। ओली सरकारका प्राथमिकता अनि शासन गर्ने शैलीले उनलाई आलोचित बनाइरह्यो। राजावादीदेखि माओवादीसम्म अनि बालेनदेखि बाबुरामसम्मले सरकारमाथि प्रश्न उठाइरहे। यसैबीच शिक्षक पनि सडकमा ओर्लिएपछि सरकारलाई हम्य हम्य परेको थियो। विद्यालयमा भर्ना रोकिएको थियो, उत्तर पुस्तिका जाँच भएका थिएनन् अनि प्रधानमन्त्री ओली र शिक्षक नै आम्ने सामने हुनुपर्ने अवस्थाको सिर्जना भएको थियो। शिक्षक अहिले नै विद्यालय शिक्षा ऐन बिना पछि नहट्ने बताइरहेका थिए भने सरकार तत्काल उक्त माग पूरा हुन नसक्ने बुझाइमा थियो। मिलन बिन्दु फेला परिरहेको थिएन। शिक्षा मन्त्रीमा रघुजी आएपछि उनले मिलन बिन्दु भेटाए।
सहमतिमा पुगेकोमा म सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यी मागहरू पुरा गर्दाखेरि सरकारलाई झन्डै 8 अर्ब दायित्व पर्छ। त्यो दायित्व अर्थ मन्त्रालयसँग नसोधी हामीले मात्र गर्न सक्दैनथ्यौँ। त्यो 8 अर्ब जति दायित्वको हो यो सबै बुँदाहरूमा हेरेर स्वयं वार्तामा समेत संलग्न भएर यसका बुँदा बुँदा र यसप्रति सहमति जनाएर हामीलाई वार्तामा समेत एउटा सहभागी भएर सहयोग गर्नुभएकोमा म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि धन्यवाद भन्न चाहन्छु। र यो वार्तालाई सुरुदेखि सहजीकरण गरेर आज पनि पत्रकार सम्मेलनमा नि उपस्थित हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू। म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वार्ताका क्रममा देखिएका विभिन्न समस्याहरूलाई राजनीतिक दलका नेताज्यूहरूले पनि सहजीकरण गरिदिनु भएको छ। हामीलाई चाहिँ हामी वार्तामा बस्ने मन्त्रीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पछि लिन्छु र उहाँहरूलाई पनि म सुरुमा यो हाम्रो मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका उपसभापति मान्य पूर्णबहादुर खड्काजीको उल्लेखनीय भूमिका रह्यो। यो वार्तालाई हामीसँग बसेर कुराकानी गर्न, खास गरेर हामी वार्तामा संलग्न मन्त्रीजीहरूलाई सँग सरसल्लाह गर्ने कुरामा उहाँले सहजीकरण गर्ने कुरामा उहाँको पनि विशेष भूमिका रह्यो। त्यसै गरी अझ उल्लेखनीय भूमिका रह्यो। त्यसपछि आएर नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो मन्त्रालयको टिमले पनि सुरुदेखि नै एउटा रात दिन नभनिकन यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा विशेष भूमिका खेलेको हुँदाखेरि म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
शिक्षक र सरकारबीचको सहमतिपछि दलभित्रैबाट पनि यतिबेला उनको प्रशंसा भइरहेको छ। एमाले सांसद सूर्य थापा लेख्छन्, माननीय मन्त्री रघुजी पन्तको शैक्षिक उपाधिको कुरा उठाउनेहरू मध्यराती यता मौन र नाजवाफ नै हुन पुगेका देखिन्छन्। काम गर्ने भिजन, नेतृत्व क्षमता, अनुभव र तरिकाले हो। हुर्मत लिन खोजेका थिए, उहाँले समाधान दिएर तिनलाई मुखतोड जवाफ दिनुभयो। त्यसो त एमाले नेताहरूले शिक्षक आन्दोलनको नाममा सरकार परिवर्तनको चलखेलबारे पनि आशंका व्यक्त गर्दै आएका थिए, तर शिक्षक र सरकारबीच सहमतिमा आन्दोलन टुङ्गिएको छ। सरकार र शिक्षक बीच 9 बुँदामा सहमति भएको छ। सहमतिपछि नेपाल शिक्षक महासंघले नयाँ विद्यालय शिक्षा ऐन 2082 असार 15 गते भित्रै आउने विश्वास व्यक्त गरेको छ। साथै उसले मन्त्री परिषद मार्फत पूरा हुने माग निर्णय भई आएकाले आफ्नो आन्दोलन स्थगित गरिएको पनि जनाएको छ। सहजतातर्फ ओली। सरकार र शिक्षक बीच सहमति भए पनि नेपाल विद्यालय कर्मचारी परिषद भने सरकार र नेपाल शिक्षक महासंघ बीच भएको सहमतिको विरोधमा देखिएको छ। परिषदले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिद्वारा घोषित दोस्रो चरणको सडक आन्दोलनको 29औं दिन पश्चात मिति 2082 वैशाख 17 गतेका दिन नेपाल सरकार र नेपाल शिक्षक महासंघ बीच भएको वार्ता र फिर्ता गरिएको आन्दोलनको कार्यक्रमको विषयमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको पूर्ण रूपमा असहमति रहेको बेहोरा सबैमा जानकारी गराउँदै नेपाल विद्यालय कर्मचारी परिषदको संस्थागत धारणा बाहेकको सहमतिको घोर भत्सना गर्दछौँ। साथै थप कार्यक्रम समीक्षा बैठक पश्चात कार्यक्रमहरू सार्वजनिक गरिने समेत सबैमा जानकारी गर्दछौँ। शिक्षक महासंघले आन्दोलन स्थगित गरे पनि विद्यालय कर्मचारी परिषद असन्तुष्ट देखियो। तर शिक्षकसँगै चिकित्सक, निजामती कर्मचारीका समस्या संवादबाटै समाधानतर्फ उन्मुख हुनु सरकारका लागि सहजताकै संकेत हो। यद्यपि राजनैतिक रूपमा यतिबेला माओवादी र राजावादी फरक फरक उद्देश्यसहित सरकार विरुद्ध क्रियाशील नै छन्। माओवादी ओलीलाई हुत्याएर कंग्रेसलाई सरकारको नेतृत्वमा ल्याउन चाहन्छ भने राप्रपा व्यवस्था नै पल्टाएर राष्ट्रपतिको ठाउँमा राजा, जुन चुनौती ओलीका अघि कायमै छन्। यद्यपि शिक्षक, कर्मचारी, चिकित्सकका पेसागत आन्दोलन भने अब समाधान उन्मुख देखिन्छन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।